सेना, प्रहरी, सशस्त्रलाई चाहिँ यहाँ मुख्यमन्त्रीको चाकरी सीमामा चाहिँ के नेपाली जनतालाई राख्ने हो? सीमा सधैँ गर्नु पर्दैन। सीमामा को खटाउने? सीमामा जति खटाउने सेना, प्रहरी र प्रहरी चाहिँ यहाँ मुख्यमन्त्री, मन्त्री, सांसदको सुरक्षामा देखेर राखेको छ। अनि हामी सीमा मिच्यो भनेर आवाज उठाउने, आवाज उठाउनुपर्छ। आवाज हामी अब हाम्रो नगरदेखि उठाउनुपर्छ, जिल्लादेखि उठाउनुपर्छ, प्रदेशदेखि उठाउनुपर्छ र देशमा उठाउनुपर्छ। हामीलाई प्रदेश सरकार कुनै हालतमा चाहिँदैन। हामीले हेरिसक्यौँ, हामीलाई बरु विकासै चाहिँदैन, तर प्रदेश सरकार चाहिँदैन, किनभने यसले खर्च मात्रै बढायो। विकास हुन्छ, प्रदेश सरकार किनभने विकास हुन्छ, संयुक्त देश जान सक्छ, खर्च घट्छ र एउटा सीमित बाहिर एउटा सीमित फाइदा देखाएर भित्र हजारौँ बेफाइदा र आफ्ना नातेदार र आफ्ना आफन्तलाई मन्त्री, मुख्यमन्त्री लगायत मन्त्री र अन्य सभासद बन्नका निम्ति मात्रै संघीयता ल्याइन्छ, प्रदेश सरकार ल्याइन्छ भने हामीलाई कुनै हालतमा त्यो स्वीकार्य हुने छैन। त्यसका लागि हामी विद्यार्थी, हामी युवा, आम आम नागरिकले आवाज उठाउँछौँ, हामी हाम्रो नगरदेखि उठाउँछौँ, हाम्रो जिल्लामा उठाउँछौँ र हामी यो अभियानलाई प्रदेश हुँदै हामी देशव्यापी रूपमा सञ्चालन गर्नेछौँ। अबका केही दिनभित्रमा हामी अर्को पनि सभा गर्नेछौँ। यसरी दिनैपछि सभा गरेर हामी नेपाल सरकारलाई सचेत गर्नेछौँ। नेपाल सरकारलाई पनि थाहा छ कि संघीयताले देश थाम्न सकिरहेको छैन, तर के गर्नु, उसको आशे पाशे र नातालाई पाल्नुपर्नेछ, प्रदेशमा मन्त्री दिनुपर्नेछ, संसद दिनुपर्नेछ, नत्र सरकार नबन्ला, केन्द्रमा सरकार नबन्ला, खान नपाउला, नयाँ नयाँ परियोजना ल्याउन नपाउला, दुई तिहाई पुर्याएर देश बेच्न नपाउला भन्ने टेन्सन छ। त्यस कारणले गर्दा संघीयता ल्याएको। तर आदरणीय इटहरीवासी महानुभावहरू तथा सम्पूर्ण देशभक्त नागरिकहरू, हामीले सचेत हुने पालो आएको छ। अब सचेत हौँ। एक, हामीले दिनमा 10 मिनट मात्रै हामी अब देशका लागि सोचौँ र हाम्रो यस अभियानमा जोडिनुहोस्, हाम्रो प्रदेश सरकार खारिज अभियानमा जोडिनुहोस्, हामीलाई साथ दिनुहोस्। हामी यो अभियानलाई हामी नगर हुँदै देशव्यापी रूपमा लान्छौँ, अघि भनिसकेँ। त्यस कारणले गर्दा तपाईँ सम्पूर्णहरू जोड्नुहोस्, हामीलाई साथ दिनुहोस् र हाम्रो देश नेपाललाई श्रीलङ्का हुनबाट बचाउँ। तपाईँहरूले देखिसक्नुभयो होला, हामी युवाको जोशसँग हामी स्वतन्त्र रूपदेखि अघि बढेका, यस अभियानमा जोडेका सम्पूर्ण स्वतन्त्र देशभक्त नागरिकको जोश देखिसक्नुभयो होला। यो जोश दुई तीनजनामा सीमित छैन, यो हजारौँमा, सयौँमा र एक दिन लाखौँमा पुग्नेछ। जब यो जोश लाखौँमा पुग्नेछ तब हाम्रो देशदेखि प्रदेश खारेज हुनेछ र एउटा सङ्घीय देश निर्माण हुनेछ। यो देशको निर्माण हुँदा हामी सम्पूर्ण नागरिकले आफ्नो अधिकार सुनिश्चित गर्न पाउनेछौँ, देशको पूर्ण विकास हुनेछ। त्यस कारणले गर्दा आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामीसँग किन जोडिनुहोस् भन्ने म तीन चारवटा कुरा भन्न चाहन्छु। हामी निस्वार्थ रूपमा अघि बढेका हौँ, हामीलाई कसैले परिचालन गरेको छैन। हजुरहरूको मनमा के लाग्न सक्छ भने यिनीहरूलाई कसैले परिचालन गरेर यिनीहरू अघि बढेका हुन लाग्न सक्छ होला, तर त्यो गलत हो। हामी स्वतन्त्र रूपदेखि एउटा अभियान लिएर हामीले हाम्रो देशलाई मूल्याङ्कन गर्यौँ, हेऱ्यौँ र हामीले यो देशको अवस्थालाई थाम्न नसकेर, देशको अवस्थालाई हेर्न नसकेर आफ्नो मन रुँदा रुँदै हामी यहाँ आयौँ। हाम्रो मनलाई रुवाएर यहाँ आएका छौँ हामी, किनभने हामी एक दुईजनाले होइन, हामी करोडौँजनाले दुःख पाएका छौँ, करोडौँ जनताले दुःख पाएका छन्, करमाथि कर तिरेका छन्, पसिना बगाएका छन्, यस्ता घाममा रगत पसिना बगाएका छन्, विदेशमा गएर रेमिटेन्सले देश चलाएका छन्। तर खै त हामीले पायौँ सेवा शुल्क, खै त हामीले पायौँ सुविधा, सुविधा र सेवा शुल्क भिभिआइपीले मात्रै पाए, भिआइपीले मात्रै पाए। हामी चाहिँ भोट हाल्ने एउटा मेसिन मात्रै भयौँ। हामी 5 वर्षमा भोट हाल्छौँ, नयाँ नयाँ मन्त्री फेर्छौँ, नयाँ प्रधानमन्त्री फेर्छौँ भन्दा पनि अहिले हेर्नुहोस्, हाम्रो देश नेपालको केही दशक अगाडि होस्, प्रधानमन्त्री कोही नयाँ फेरिएका छन्, त्यही 4-5 जना मान्छे मात्रै प्रधानमन्त्री पालै पालो भएका छन्। यो के कारणले गर्दा भएको भने हामी जनतालाई उल्लु बनाएर, हामी जनताको करमा रमाएर हाम्रो देश नेपाललाई धित्याउने एउटा खेल मात्रै हो, षड्यन्त्र हो। संघीयता हाम्रो देशको अवधारणा होइन र अघि भनिसके, यो विदेशीले ल्याएको योजना हो। विदेशीले ल्याएको योजनामा हाम्रो साथ दिनु हुँदैन र हामीले हाम्रो देशको आन्तरिक पुँजी विकास गर्नेतिर ध्यान दिनुपर्छ र प्रदेशको अवधारणाले हाम्रो देशको आन्तरिक पुँजी पनि नष्ट गर्छ, उत्पादन हुँदैन। उत्पादनमूलक भनेर शिक्षा पनि दिएको छ, हाम्रो
कति जान्छ हौ?
खै
भनेर भन्छ, शिक्षा
हेर्नु मिल्दैन।
यहाँ रहेछ लाइभ।
दिएको छु, अवसर दिएको छु, बजार दिएको छु भनेर प्रदेशले
आला लाइभ गर्छु।
खतरा गजब लाग्यो तर यो अगाडिको लाइभ त।
भाषण गर्छ, प्रदेशले समाधान गर्छ जनताका नाममा, तर त्यो छैन, व्यापारिक रूपमा छैन,
हँ?
यो पौडेल पनि बोलिरहेको र
कपीमा मात्रै सीमित छ, कागजमा मात्रै
को हो यो?
मैले हिजो देखिरहेको थिएँ त पौडेललाई।
सीमित छ, घोषणा पत्रमा मात्रै सीमित छ।
को हो यो?
हेर्नुहोस् त, एउटा पार्टीको घोषणा पत्र हा कति राम्रो हुन्छ,
यो पौडेल हौ।
रिक्वेस्ट आएको छ हौ।
पढौँ पढौँ लाग्ने हुन्छ, पार्क बनाउँछु, यहाँ आकाशे पुल बनाउँछु, खै के बनाउँछु, विद्यालय गुणस्तरीय विद्यालय, सरकारी विद्यालय, नमुना विद्यालय बनाउँछु भनेर लेखेको हुन्छ।
एउटा खिच्देऊ न।
तर सरकारी स्कुलदेखि चलेको विद्यालय पनि अहिले फी लिन थालेको छ, सरकारी विद्यालयमा
लाइभ पनि हेर्नु मिल्दैन फोटो खिच्दैछ अहिले।
हेरेको छैन होला त पौडेलको।
निजीकरण गर्न खोजिएको छ, निजीकरण गरेर फेरि पनि सोझा जनतालाई फीको माध्यमदेखि जहिले
हेरे म त हेरेँ भने नत्र कसरी कमेन्ट गर्छु त म।
अघि हेरेर त्यसै तिमीहरूले गरेको।
पनि मारमा पारिएको छ। तर अब हामी यस अभियान सँगसँगै हामी के पनि बुझ्नुपर्छ भने हाम्रो देश नेपालले अब प्राइभेट शिक्षाभन्दा सरकारी शिक्षामा ध्यान दिनुपर्छ। आफ्नो निश्चित मन्त्री, निश्चित सांसदले आफ्नो लगानी, अघि पूर्व वक्ताले भनिसक्नुभयो, आफ्नो लगानी त्यति सबै प्राइभेटमा गरेको छ अनि किन सरकार सरकारी विद्यालयको सुधार गर्छ? उदाहरण आफै हेर्नुहोस् न, तपाईँ वरिपरि तपाईँ कसैको ठोस जिन्दगीमा यो शब्दले नलागोस्, तर म के भन्न चाहन्छु भने एउटा सरकारी विद्यालय पढाउने शिक्षकले आफ्नो छोराछोरी प्राइभेटमा पढाएको छ। यहाँदेखि हामी के बुझ्ने?
सरकारीमा कस्तो शिक्षा रहन हामीले कसरी बुझ्ने, जबकि आफूले पढाएको आफूले त्यो ज्ञानमै विश्वास छैन र आफ्नो छोराछोरीलाई प्राइभेटमा हालेको छ, त्यस्तो विद्यालय विश्वास हामीले कसरी गर्ने? यसमा पनि हामीले आवाज उठाउन जरुरी रहेको छ। निजीकरण, सरकारीकरण, राष्ट्रियकरण जस्ता अवधारणा ल्याउनुपर्छ। निजीकरणलाई अन्त्य गर्नुपर्छ। जसरी अहिले सरकारीकरण भनेर निजीकरण बढी गरिएको छ, निजीकरण मात्रै गरिएको छ, त्यसलाई हामीले राष्ट्रियकरण गर्नुपर्छ, सरकारीकरण गर्नुपर्छ। र हाम्रो देश नेपाल उद्योग धन्दाहरू पनि निजीकरण भएको छ। हाम्रो देश नेपाल उद्योग धन्दा छन्, तर कसका छन्? विदेशी दलालका छन्, भारतका छन् र अन्य विदेशी मुलुकका छन्। हामीले हाम्रो देश नेपालमा भएका सम्पूर्ण उद्योग धन्दालाई नष्ट गरेर विदेशमा नेपालीहरूलाई बेचेर उहाँहरूलाई बेचेको पैसाहरू देशमा चलाएका छन्, देशमा मोजमस्ती गरेका छन्, घुम्न हिँडेका छन्, स्कटिङमा हिँडेका छन्। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने अब हामीले हाम्रो देश नेपाललाई स्वरोजगारको माध्यमबाट अघि बढ्नका निम्ति भए पनि हाम्रो अभियानमा जोडिनुपर्छ। प्रदेशको अवधारणा अन्त्य गर्ने बित्तिकै देशमा समृद्धि आउँछ भन्ने गलत एउटा यो पनि नबुझ्नु होला। प्रदेशको अभियान त सुरुवात हो, हामी व्यवस्था पनि परिवर्तन गर्न सक्नुपर्छ। यो अवस्था हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था पनि ल्याउन सक्नुपर्नेछ।
नआइकन बब्बाल हानेको है।
किनभने एउटा मान्छे प्रधानमन्त्री बन्ने आशले जसरी एउटा वार्डदेखि
कालो नवाजले।
हल्का मतलब इन्टरटेन तरिकाले क्या, मान्छे तान्ने पनि होइन,
भ्रष्टाचार गर्दै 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 पैसा जमा गरेर
ओभर
रमाइलो
विदेशी ब्याङ्कमा पैसा राखेर चुनावमा लड्छ, त्यसको अन्त्य गर्नका निम्ति पनि
आयो नि त त्यसले अनि हेऱ्यौ न।
रमाइलो हाने क्या, मतलब त्यसरी फास्ट होइन, बुझिने तरिकाले गरिरहेको छ नि त, मतलब किनभने
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा ल्याउनुपर्छ। एउटा केही न कामको 10 कक्षा फेल मन्त्रीलाई शिक्षा मन्त्री बनाइदिएको छ, त्यसले कसरी ल्याउँछ शिक्षामा परिवर्तन?
अलिक त्यसको र अलिक हुन्छ नि एट्र्याक्टिभ
युवा भए क्या।
एउटा स्वास्थ्यको बारेमा केही नजान्ने मान्छेलाई स्वास्थ्य मन्त्री बनाइदिएको छ, अनि स्वास्थ्य मन्त्री पनि वर्षमा 4-5 वटा फेरिदिएको छ।
पावरले उयो बोलेको थियो क्या।
मन्त्री फेर्छ, ज्ञान छैन, के उसलाई उमा त्यो समयलाई विचारै छैन, अनि भन्छ म हाम्रो देशको स्वास्थ्य अवस्था नै परिवर्तन गर्छु, शैक्षिक गुणस्तरीय परिवर्तन गर्छु भनेर भाषण मात्रै गर्छ। केवल भाषण गर्दा राम्रो सुनिन्छ, तपाईँहरू हामीलाई पनि भाषण सुन्न रमाइलो लाग्छ। भाषणमा दुई तिनवटा उखान टुक्का हालेर अहिले जसरी हामीलाई पङ्गु बनाएको छ एकदम रमाइलो लाग्छ। तर भाषण भनेको यसो उनीहरूको सल्लाहकारले लेखिदिन्छ, उनीहरू भन्छन्, हामी फेरि सुन्छौँ, हामी पत्याउँछौँ, भोट हाल्छौँ, फेरि गलत भनाइदिन्छौँ। तर अब समय आएको छ परिवर्तन, केही मात्रामा 0.1%मा परिवर्तन सुरुवात भइसकेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह, धरानका मेयर हर्क साम्पाङ र धनगढीका हमाल जस्ता केही परिवर्तन, त्यो काहीँ काहीँ परिवर्तन आएको छ। यो 0.1% परिवर्तनलाई 100% परिवर्तन ल्याउनुपर्छ, 100% स्वतन्त्र रूपमा अघि बढ्नुपर्छ, 100% देशको विकासलाई हामीले पहिला चाल्नुपर्छ भनेर हामी अघि बढेका हौँ। हामी केवल टाइम पास गर्नको लागि आएका छैनौँ, हामी परिवर्तन लागि आएका छौँ।
पनि आएर भनेको थियो क्या माथिबाट
म कक्षा 12 पढेर भर्खर म ब्याचलर पढ्नका निम्ति अघि बढेको छु, तर मैले त पढाइलाई छोडेर अहिले केही समयको लागि अभियानमा जोडिएको छु।
त्यसलाई फोन आएको आइछ क्या माथिबाट क्या, के हो रमेश दाले नम्बर यताउति भनेको थियो, त्यही भएर
किन अभियानमा जोडिएको छु? म पढ्छु, मेहनत गरेर पढ्छु, 12 पास गरेँ, ब्याचलर पास गर्छु, सर्टिफिकेट बोक्छु, फर्स्ट डिभिजन डिस्टिङसनको सर्टिफिकेट बोक्छु, अनि म विदेश जान्छु, खाडीमा 51 डिग्रीमा काम गर्न जान्छु।
कति के गरेर यताउति आइहाल्छ एकैछिन।
किनभने देशमा रोजगारी छैन। मलाई विद्यालयमा त घोकन्ती विद्या पढाइयो, मेरो शिक्षा प्रणाली डराउँछ, घोकन्ती विद्या पढाइयो। मलाई साँच्चै भन्नुपर्दा अब हाम्रो देशका अधिकांश विद्यार्थीले सहरमा बसेर पढेकोलाई सोध्नुहोस्, धान कसरी रोपिन्छ, गहुँ कसरी रोपिन्छ सोध्नुहोस्, उनीहरूलाई आउँदैन, त्यो पढाएकै छैन। उनीहरूलाई त विभिन्न प्रकारका एउटा निजीकरण गरेर विभिन्न प्रकारका फी लिएर विभिन्न अरे इसिए भन्छ, के भन्छ, नयाँ नयाँ अवधारणा ल्याउँछ, विद्यार्थी उल्लु बनाउँछ। के के को ट्रेनिङहरूको नाममा विद्यार्थीलाई चाहिँ एउटा व्यवसाय रूपमा, एउटा चाहिँ ग्राहकको रूपमा लिएर निजीकरण सरकारी तथा यो प्राइभेट बोर्डिङका विद्यालयका त्यहाँ सञ्चालकहरूले विद्यार्थीलाई प्रयोग गरिएको छ। त्यसको अन्त्य गर्नुपर्छ। व्यवहारिक र ज्ञानमूलक ज्ञान दिनुपर्छ, व्यवहारिक शिक्षा दिनुपर्छ, रोजगारमूलक ज्ञान दिनुपर्छ। आज एउटा विद्यालयमा पढाएर भोलि त्यो विद्यार्थीले गएर देशमा केही गर्न सकोस्, रोजगारको सृजना गर्न सकोस् भनेर एउटा ज्ञान दिनुपर्छ। जबकि हाम्रो देशमा त्यस्तो ज्ञानै दिँदैन। यदि उनीहरूलाई अहिले हेर्नुहोस्, प्रत्यक्ष रूपमा नदिए पनि अहिले राणा शासन जस्तै छ, ज्ञान दिएकै छैन। हामीले हाम्रो 8, 9, 10 को सिलेबस हेर्नुहोस्, त्यहाँको सामाजिक किताबको त्यहाँ हेर्नुहोस्, त्यहाँ स्पष्ट रूपमा भनेकै छैन राज्यको बारेमा, त्यहाँ स्पष्ट रूपमा भनेकै छैन सरकारको बारेमा, त्यहाँ हाम्रो राजनीतिक व्यवस्था गर्न भनेकै छैन। इतिहास पनि हामीले यस्तो खालको इतिहास पढाएको छ जो चाहिँ सकारात्मक छ, यो व्यवस्था राख्ने खालको इतिहास मात्रै पढाउँछ। रियल सच्चा इतिहास पढाओस् न, सच्चा इतिहास हामीले बुझेर हामी केही परिवर्तन आवाज उठाउँछौँ भनेर त्यस्तो हालेकै छैन। त्यस कारणले गर्दा पाठ्य पुस्तकमा पनि यहाँ स्वार्थ देखिएको छ, बा जनता त्यो जानी पो जान्छ कि, विद्यार्थी जानी पो जान्छ कि, आवाज उठाइ पो हाल्छ कि भनेर विभिन्न रूपमा सबैले घेरा हालेर हामी जनतालाई चुल्लु बनाइएको छ।
भरे उस पेजमा पनि आउँछ के अरे हाम्रो इटहरी रक पेज छ नि, त्यो के छ नि एउटा इटहरी रक
भर्खर हेर्नुहोस् न, एनसिसी परियोजना ल्यायो, आवाज उठायौँ, हामीले पनि प्रदेशव्यापी आन्दोलन गऱ्यौँ, प्रत्येक जिल्लामा गएँ, म एक्लै भए पनि प्रत्येक गाउँमा गएँ, प्रत्येक टोलमा गएर भाषण गरेँ, तर मेरो आवाज सुनिएन, गुम्सियो। के कारणले भन्दा उसलाई सरकारमा भएका ती दुईटै पुऱ्याउन मात्रै उनीहरू ढुक्क छन्, उनीहरूलाई जनताले जेसुकै भनोस् केही म छैन, जबसम्म मसँग दुई तिहाई बहुमत छ म यहाँको राजा हो भनेर सोचेर उनीहरूले त्यही निर्णय गर्छन्। तर त्यो हामीले हटाउनुपर्छ। कसरी हटाउनु भन्दा तपाईँ हामी जस्ता आम नागरिक एक हुनुपर्छ। अब त यो पार्टी, त एमाले, त काङ्ग्रेस, त यो, त ऊ, त पुँजीवादी, त साम्यवादी, त समाजवादको यात्रामा हिँडेको नभन्नुहोस्। हामी नेपाली, अब हाम्रो राष्ट्रलाई जोगाउनुपर्छ। म नेपाली, म मेरो देश बनाउँछु, म मेरो देश निर्माण गर्छु, मलाई कुनै वाद चाहिँदैन, न त साम्यवाद न त पुँजीवाद, मलाई केही पनि चाहिँदैन। मलाई के चाहिन्छ? राष्ट्रवाद चाहिन्छ। मेरो देश अमर छ। त्यस कारणले गर्दा आदरणीय महानुभावहरू, तपाईँहरूलाई फेरि पनि बिन्ती गर्न चाहन्छु, हाम्रो यस अभियान हामी यो इटहरीमा आज गऱ्यौँ, भोलि हामी अर्को नगरमा गर्नेछौँ। यसरी हामी जिल्लाव्यापी हुँदै प्रदेशव्यापी हुँदै देशव्यापी जानेछौँ। तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक ग्रुप पनि छ, प्रदेश सरकार खारेज अभियान भन्ने, त्यहाँबाट जोडिन सक्नुहुनेछ। र हजुरहरू पनि यस अभियानमा साथ दिन चाहनुहुन्छ भने अहिले हामीले सम्पर्क गर्न सक्नुहुनेछ। र आज हामी सानो यहाँ छौँ, 50-100को जनसङ्ख्यामा छौँ, भोलि हामी लाखौँ करोडौँ पुग्नेछौँ र अवश्य पनि हामीले सिर्जना गर्नेछौँ समृद्ध देश, सुखी नेपाली। धन्यवाद।
धन्यवाद।